मनको कुरा मनैले जान, दिलको ढोका खुल्लै छ गहना दुई दुना चार।
ल, तपाईले भर्खरै हेर्नुभएको भिडियोको लागि एउटा कमेन्ट छोड्नुहोला, जसको कमेन्ट सबैभन्दा फन्नी हुनेछ। म त्यो कमेन्टहरू पढेर अर्को भिडियोमा हाल्नेछु। हेलो गाइज, नमस्ते, के छ? आज चाहिँ तपाईहरूलाई हँसाउन टिकटकको भाइरल नमुनाहरूको भिडियो प्लस कमेन्ट छान्नी छान्नी ल्याएको छु। कसम हाँसो थाम्न गाह्रो हुनेछ। भिडियो नछुटाई पुरा हेर्नुहोला, कमेन्ट बब्बाल बब्बाल छ।
तो चलिए शुरू करते हैं।
ल, सबैभन्दा पहिला धादिङे रागो आयो। भिडियो हेर्नुहोस् अनि रोस्टवाला कमेन्ट पढौँला।
धादिङे रागो आयो है, धादिङे रागो। हेर्नु त धादिङे रागो, आमामामा, देखाउनु सर, फेस देखाउनु त। धादिङे रागो। भिन्ने हो सर, भिन्ने हो। कहाँ भिन्ने? जमिन, हावा, पताल, आकाश?
मैदानमा।
मैदानमा भिन्ने हो? भिन्ने हो नि त? जसरी भिन्ने हो नि त?
जसरी भिन्ने हो।
गाई।
ल सुरु गरौँ।
धादिङे रागो, धादिङे गोरु। रागो होइन, गधा चाहिँ हो यो।
तुम्हें कैसे पता चला?
मैं नहीं बताऊंगा।
हाम्रो गाउँमा रागो नभएर बिजोग छ, भैँसी कराएर हैरान भइसक्यो। धादिङे रागो छिटाउनु पर्यो।
म पनि जाँदैछु, तपाईँहरू पनि आउनुहोला।
अरे तू जा रे।
हाम्रो घरको भैँसीले रागो खोजेको थियो, तर यो रागोले सक्दैन, आफै ब्याउन लागेको जस्तो छ। राजेन्द्र खड्गीले भेट्यो भने एकै सटमा ढाल्छ होला।
त्यसो त गिटीसिटी सब म छ्या छ्या पारिदिन्छु भाइ। मान्छे यो औँलाले घोचिदिन्छु तँलाई, घोचेर सुताइदिन्छु म।
धादिङे रागो जस्तो चाहिँ देखेको छैन, तर पाहा जस्तो चाहिँ देखिएको छ। रागो होइन हो यो त, गोरु पो हो कि क्या हो?
ये क्या बात करता है यार?
ल, यहाँ एकजना दाजु विदेश जाँदै हुनुहुन्छ, तर उहाँ यति धेरै खुसी चाहिँ किन? यो जान्नको लागि तपाईँ भिडियो हेर्दै गर्नुहोस्, म कमेन्ट पढ्नेछु। बुढीको किचकिचबाट टाढिएर होला खुसीले नाचेको दाजु।
ये बड़ी अच्छी बात कही आप।
यिनको पक्कै विदेशमै गर्लफ्रेन्ड छ।
खाओ माँ कसम।
विदेश जाँदा खुसीले नाच्ने पहिलो नेपाली हुन सक्छन् यिनी।
अच्छा।
छिट्टो जानु है दाजु, अहिले फेरि पत्रकार आएर प्लेन नै छुटाइदेलान्।
के भयो त? तिमी चुप लागेको बस है भाइ।
पीडा दिलमा, मान्छे चिलमा।
क्या बात है सर, क्या बात है सर।
पशुपतिनाथले एमालेलाई भस्म पारुन्। हाँसो बल्ल त सुरु हुँदैछ, अझै योभन्दा फन्नी कमेन्टहरू त बाँकी नै छ। तपाईँ भिडियोलाई एक लाइक गरेर यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। म भिडियो कन्टिन्यू गर्दै जानेछु।
तो चलिए शुरू करते हैं।
ल, जसले जेसुकै गर्नु, तर उहाँलाई फसाउने काम चाहिँ नगर्नु। उहाँ धेरै सोझी हुनुहुन्छ, हँसिया भन्दा पनि सोझो।
के थाहा मनको बैमानी छौ कि त, म सोझीलाई फसाउने हौ कि त। सारा
ठीक है।
तिमीलाई फसाउन सक्नेले देशको सत्ता पल्टाउन सक्छ।
बात तो सही है।
यो सोझी रे हौ, सबै हाँसौँ त गाइज।
हँसाइस मा, हँसाइस।
हेर्दै कागको फुल चोर्नी खाले जस्तै देख्छौ, कसले फसाउन सक्ने होला?
ए होर्रा, ए होर्रा।
बोली मात्र मन पर्दैन, मान्छे त राम्रो हो नि। मान्छेहरूले नेपाल सरकार भन्दा जनता धनी भनेर त्यसै भनेको हो त। ल हेर्नुहोस् त यहाँ। यो दिदीको माइतमा अरू पनि छोरीहरू छन् कि नाइ? अपाङ्ग भए पनि हुन्छ।
के? के बोले भाइ?
यस्तै पैसाको माला लगाइदिने बेहुला पाए म भर्खरै बुढालाई डिभोर्स दिन्छु। लौ न, कोही छ?
कौन है ये लोग?
रिप्लाई हेर्नु न फेरि यहाँ। तिम्रो नाम अनुसारको वर गाउँघरमा पाउँदैन, जङ्गलै जाऊ तिमी। यस्तो पैसा पाउने ठाउँ भए त फेरि पनि बिहे गर्थेँ म। धनी हुन बिहे गर्नु पर्दो रहेछ, म भने खाडी आएँ। ओहोहो, उस्काउने मान्छे त्यस्तै, झनै मूर्ख उस्किने पनि त्यस्तै। ह्यान्डसम रे।
विजय भाइ, के छ खबर? क्या ह्यान्डसम देख्यो भाइ यार आज। कपाल पनि पुरै हो, लामो भएछ है कपाल पनि। ए हो, के छ के अनि लामो समयपछि बाहिर निस्केको है अहिले आफू?
हजुर।
रमाइलो हुन्छ।
एकदम, एकदम।
ये क्या तमाशा लगा रखा है तूने?
बिचरा नेपालीले चिन्न सकेन भाइको ट्यालेन्टलाई। इन्डिया जाऊ भाइ। रेकर्ड राख्ने भन्दा भन्दा छुचुन्द्रो जस्तो भएछ।
तर ह्यान्डसम हुनुको कारण चाहिँ के हो? के खान थालेको भाइले?
बिचरा पत्रकारहरूले पनि के गरून्, बेरोजगार छन्। विजय शाहीलाई मन्त्री बनायो भने के हुन्छ होला?
खत्तम।
जिन्दगीमा कसैले नसिकाए पनि सिक्ने चिज भनेको यही एउटा थियो। पहिले पहिले लुकाएर गरिन्थ्यो भने अहिले सोसल मिडियामा खुल्लेआम। मान्छेको गिदीले 24 घन्टामा एकचोटि काम गर्दैन भन्थे, त्यही बेला पर्यो जस्तो छ। दिमागले काम गर्न छोडेपछि कसैको केही लाग्दैन। मान्छेको एउटा तार फुस्केपछि यस्तै हो।
अच्छा,
डेट गएको औषधि पर्यो कि के हो?
ये बड़ी अच्छी बात कही आप।
यो कमेन्ट के हो बे? ल आफै पढ्नु त।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
अब हुँदा हुँदा मान्छेहरू यहाँसम्म पनि पुगिसके। विदाउट सङ नाचिदेऊ डङ्की डङ।
ओए ओए दामी दामी।
गिटार बजाउने केटा मनपर्छ भन्थे, सिरक बनाउनेसँग गएछ। हामी सानो हुँदा यस्तो बोक्ने मान्छे देख्दा भाग्थ्यौँ, बच्चा चोर आयो भनेर। आमा समूहबाट ऋण मागेर किनेको मोबाइल यही देख्नलाई रहेछ। हेर केटाकेटी हो, खुसी हुन अमेरिका जान पर्दैन, देख्यौ नि जहाँ नै मिल्छ। कति मजाको जिन्दगी छ है, टेन्सन पनि छैन, दिमाग पनि छैन। ल अब यस्तालाई के भन्ने, लाजै नभएको हो कि भएर पनि बुझ पचाएको हो। हेर्नु त चर्ती कला।
उत्तरमा चाइना, दक्षिणमा भारत, बीचमा नेपाल छ। उत्तरमा चाइना, दक्षिणमा भारत, बीचमा नेपाल छ। नेपालका नेता यता र उता त्यही भर बेहाल छ।
त्यही बिचमा नेपाल भएर त जसले पनि बिगार्छ त नेपाललाई।
समझ रहे हो?
त्यो नेपाल गनाएको होला। धेरै राम्रो संस्कार सिकेको रहेछ। यो नेपाल मलाई चाहियो हो।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
ल आयो है रियलवाला श्रीमती पीडित, के भन्दैछ एकचोटि सुनौँ अनि फन्नी कमेन्ट पढौँला।
श्रीमतीले मागे जति पैसा श्रीमानले खुरु खुरु दिने हो भने नि त्यो श्रीमान 3 दिनभन्दा उता बाँच्दैन। ल
तो चलिए शुरू करते हैं।
मागे जति पैसा दिन नसक्ने श्रीमान मरे पनि फरक पर्दैन है। तिमीले पनि दिनै मागे जस्तो खुरुखुरु गर्न दिएन भने नि 3 दिनभित्रमा तिमी पनि अर्को बुढी खोज्न जान्छौ। ल।
अरे बडे खतरनाक लोग हैं।
घाउ बिनाको दुखाइ र आवाज बिनाको रुवाई सबैभन्दा बढी पीडादायक हुन्छ।
अबे साले।
अरे कहना क्या चाहते हो?
यस्तो मनको कुरा बोल्नु हुँदैन। तपाईलाई श्रीमान पीडित सङ्घको अध्यक्ष पक्का। ल ल आजकल जे बेचे पनि सोसल मिडियामै बिक्ने रहेछ। एकजना दिदी जोबन बेच्न आउनु भएको छ, कसैलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। राम राम, जोबन बेचेपछि फर्स्टमा कट्टु किन ल नानु? कस्तो डेन्जर हल्लाको त कमर नानीले। आँखा लोभी मन पापी, आँखा त्यही सेन्टरमा गइदिरा।
अच्छा है मैं अंधा हूँ।
नेपालमा ऱ्यापरको कमी कहाँ छ बे? ल पहिला जिबब 2.0 को ऱ्याप सुनौँ अनि हाँसो थाम्न नसक्ने कमेन्ट पढौँला।
ल अर्को ऱ्याप भन ल भाइ। ल
दम दम धमला, पानी पानी बनाइदिन्छु आम्मा कसम, लम लम धमला, फुटाएर बम।
पानी पानी बनाइदिन्छु आम्मा कसम। डम डम धमला सुवाको ने मेरे दिल के आग लगाया। डम डम धमला पानी पानी बनाइदिन्छु आम्मा कसम। सुवाको ने मेरे दिल के आग लगाया। डम डम धमला पानी पानी बनाइदिन्छु आम्मा कसम। नाम के भन, अमला कि पार्वती?
ल सुरु गरौँ। गरौँ, गरौँ, गरौँ।
लुवाम लुवाम धमला। म बर्बाद भएँ।
कौन है ये लोग?
हे भगवान, नसकिने भयो यो भाइसँग।
सुवाको ने मेरे दिल के आग लगाया। डम डम धमला।
नाम के, अमला कि पार्वती?
अमला कि पार्वती?
ऋषि धमला कहाँ छ के?
डम डम धमला।
ल, भिडियो कस्तो लाग्यो? आशा छ पक्कै पनि राम्रो लाग्यो होला। आजको कमेन्टले तपाईलाई थोरै मात्र हँसाए पनि भिडियोलाई लाइक गरेर अरू यस्तै फन्नी भिडियोको लागि सब्स्क्राइब गरिराख्नुहोला। नेक्स्ट भिडियोमा अझै पनि योभन्दा फन्नी कमेन्टहरू लिएर आउने प्रयास गर्नेछु। तबसम्मको लागि bye bye, take care, stay tuned.